भक्तहरूले साधना जसरी गरे त्यही साधना अनुसार प्रभुले दर्शन दिने गर्नुहुन्छ। कसैलाई सगुण रूपमा दर्शन दिनुहुन्छ, कसैलाई निर्गुण रूपमा दर्शन दिनुहुन्छ। अब मैले यहाँ कति धेरै भन्नु त, ब्रह्माजी भन्नुहुन्छ षड्कुलीन मुनिहरूसँग, शिवजीमा भक्ति गर्यो भने मुक्ति हुन्छ, यो सिधै छ। निष्काम कर्म गर, त्यो कर्ममा भक्तिको उत्पत्ति हुन्छ। अनि सच्चा भक्ति गर, त्यो भक्तिमा वैराग्यको उत्पत्ति हुन्छ। अनि सच्चा वैराग्य विरागी बन, त्यहाँभित्र ज्ञानको उदय हुन्छ। जहाँ ज्ञानको उदय हुन्छ त्यहाँ मोक्ष हुन्छ। त्यो जीवात्माले मुक्ति पद प्राप्त गर्न सक्दछ। हे ऋषि हो, तिमीहरूले पनि सद्भाव र सत्प्रेमद्वारा त्यो प्रभुको भक्तिपूर्वक त्यो प्रभुको ध्यान गर, प्रभुको चिन्तन गर, तब तिमीहरूले मुक्ति पद प्राप्त गर्न सक्दछौ। यसरी यहाँ षट्कुलीन मुनिहरूलाई वेदान्त परक शिवतत्त्वको वर्णन गर्नुभयो ब्रह्माजीले। ऋषिहरूले भन्छन्, अथ किं परम साध्यम किं वा तत् साधनं परम साधकः कीदृशस्तत्र तदितं ब्रूहि तत्त्वतः। हे पिताजी, हामीलाई यस्तो बताउनुहोस् कि ती मुनिहरू भन्छन्, परम साध्य वस्तु के हो? काम गर्यो भने काम गरेपछि केही उत्पत्ति हुने त वस्तु हुन्छ नि। जस्तै खेती गर्छौँ हामी, साउन महिनामा खेतमा हिलोमा पसेर खेती गर्छौँ, त्यसको साध्य वास्तविक के का लागि गर्छौँ त? पछि धान प्राप्त हुन्छ। त्यस्तै हामीले पनि यहाँ कर्म गर्छौँ, भक्ति गर्छौँ, तर त्यो साध्य वस्तु के हो त? के प्राप्तिको लागि गरिन्छ त? अनि अथवा त्यस परम साध्यलाई परम साधन के हो, त्यसलाई खोज्ने के गरेर खोज्नुपर्छ, त्यसको बाटो के हो, कसरी खोज्ने हो, र त्यो खोज्ने साधक कस्तो हुनुपर्छ, भक्त कस्तो हुनुपर्छ, यस विषयमा अलिकति हजुरले सम्झाइदिनुहुन्छ कि त? यस विषयमा ब्रह्माजी भन्नुहुन्छ, साध्यम शिवपदः प्राप्ति साधनम तस्य सेवनम। साध्य भनेको शिव हो। जति दान पुण्य गरिन्छ के का लागि? त्यही शिव प्राप्तिको लागि। अनुष्ठान गरिन्छ के का लागि? त्यही शिव प्राप्तिको लागि। फेरि हजुरहरूले होइन हामीले त अरू प्राप्तिको लागि गरेका भन्नु होला नि। शिव भन्नु र सुख भन्नु एउटैको नाम हो। हजुरहरूले भन्दा भाषा फरक छ। हामीले जम्मै कर्म गरिन्छ के का लागि भन्दा सुख प्राप्तिको लागि भन्नुहुन्छ। तर अब हाम्रो यो पुराणको भाषामा भन्दा सम्पूर्ण कर्म के का लागि गरिन्छ त? भगवत प्राप्तिको लागि भनिन्छ हाम्रो भाषामा। त सुख प्राप्ति भन्नु र भगवत प्राप्ति भन्नु एउटै चिज हो। तर भन्दा हामीले फरक मानेका हौँ। तर सबैले भगवानलाई खोजेका छौँ, खोज्न त भेटाएका छैनौँ। कसैले सुख भनेर खोजेका छौँ, कसैले भगवान भनेर खोजेका छौँ। खोज्न सबैले खोजेका छौँ। कसैले भगवानलाई खोज्ने, भगवानलाई भेट्टाउने भनेर खोजेका छौँ, कसैले सुख कहाँ पाइन्छ भनेर सुख खोज्न हिँडेका छौँ। तर खोजेको त उही हो। यसैले नै साध्य भनेको त्यही शिव पद हो। साध्य भनेको त्यही सुख स्वरूप परमात्मा शिव नै हो। अनि त्यसलाई भेट्टाउनको लागि, त्यो शिव पद प्राप्तिको लागि के गर्नु पर्दछ भन्दा भगवान शिवको सेवा। रत्नैकल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं नानारत्न विभूषितां मृगमद मोदाङ्कितं चन्दनम्। यसरी त्यही शिवको पूजा, त्यही शिवको आराधना। बिहान उठेर अथवा कुनै समयमा आफ्ना हृदयभित्र प्रभुलाई बोलाउने रे। सेवा कसरी गर्ने त?
हृदयभित्र प्रभुलाई बोलाउनु, सुनै सुनको आसन बनाइदिनुहोस् रे। अब यहाँ पैसा कमाउन जानु पर्दैन, डराउनु पर्दैन। मनै मनले हृदयभित्र त्यो आसनमा भगवान शिव पार्वतीलाई, भगवान विश्वम्भर प्रभुलाई राख्नु। स्नानं च दिव्याम्बरम, राम्रो शुद्ध जलले प्रभुको स्नान गराइदिउँ, राम्रा कपडा लगाइदिउँ। अनि दिव्याम्बरम नाना रत्न विभूषितम, प्रभुले जस्ता जस्ता गहनाहरू लगाउनुहुन्छ लगाइदिउँ। प्रभुलाई भोजन तयारी गरौँ। तोदियम वस्तु गोविन्द तुभ्यम एव समर्पयत। यसरी भावपूर्वक मानस पूजा अरे प्रत्यक्ष पूजाको रूपमा प्रभुको सेवा गर्यौँ भने शिव साध्य स्वरूप शिवलाई हामीले भेटाउँछौँ अथवा सुख प्राप्त गर्न सक्दछ जीवात्माले। यो जीवात्माले त्यो शिव स्वरूपलाई प्राप्त गर्दछ, सुख स्वरूपलाई प्राप्त गर्न सक्दछ। अब कर्म गर्दा वेदोक्त कर्म गर। भक्ति भगवानलाई खोज्न पनि तरिका चाहिन्छ हो। एकतिर छ एकतिर खोजेर भेटिँदैन, जता छ त्यतै खोज्नुपर्छ अरे। अनि वेदोक्त कर्म गर। वेदले हामीलाई जे बाटो बताएको छ सबै हामीको पूर्वीय दर्शन वालाहरूको सबैको संविधान हो वेद। यहाँ कुनै राजनीतिक क्रममा आफ्ना देशका संविधान तयारी गर्छन्, तर सबैको साझो संविधान हो वेद। यदि वैदिक मर्यादालाई त्यागेर यत्र तत्र गइएछ भने अवश्य नै त्यो शिव तत्त्व भेटिँदैन। वेदको मर्यादालाई तोड्न हुँदैन। प्रातःकालदेखि सायंकालसम्म हामी कसरी जीवनयापन गर्ने, जन्मदेखि मृत्यु पर्यन्त हामीले हाम्रो जीवन कसरी व्यतीत गर्ने, यो वेदमा स्पष्ट रूपमा बताइदिएको छ। त्यही वेद स्वरूप यो शिवपुराण हो। यहाँ भन्दै हुनुहुन्छ वेदोक्त कर्म गर। कर्मको महाफल हो, त्यही गरेको कर्मको महाफल हो, त्यो फल भगवानमा अर्पण गर। तेरा तुझको अर्पण क्या लागे मेरा। हे प्रभु, यिनी आँखा हजुरले नै दिनुभएको, यी आँखाद्वारा मैले हजुरको दर्शन गर्छु। यिनी कान हजुरले नै दिनुभएको हो, यही कानद्वारा हजुरका कथा सुन्छु। यो जिब्रो हजुरले दिनुभएको हो, यही जिब्रोद्वारा हजुरको नाम जप्छु। यसरी भगवानमा अर्पण गरेका कर्महरू स्वयं परमात्मामा अर्पण गर। त्यसपछि स्वयं शिव स्वरूप सुख स्वरूपलाई प्राप्त गर्नु नै मुक्ति हो। मुक्ति पद प्राप्त गर्न सकिन्छ। आफ्ना भक्ति अनुसार सबैलाई परम फल प्राप्त हुन्छ, जस जसको भक्ति हामीले गर्छौँ। यदि हामीले रजोगुणी भक्ति गर्यौँ भने त्यही फल प्राप्त गर्छौँ, तमोगुणी भक्ति गर्यौँ भने त्यही फल प्राप्त गर्छौँ, सतगुणी भक्ति गर्यौँ भने परमात्मालाई प्राप्त गर्छौँ। तीनटा गुणले यो जगत बनेको छ, सत, रज, तम, तीन गुणद्वारा यो जगत बनाइएको छ। हाम्रो स्वभाव पनि त्यही तीन गुण अनुरूप बनेको छ। यसैले त्यो भक्ति गर्दा सतगुण भावनाले भक्ति गर्यौ भने अवश्य नै त्यो प्रभुलाई तिमीले प्राप्त गर्न सक्दछौ। त्यो भक्तिको साधन, भक्तिमा गरिने साधनहरू धेरै धेरै छन्। अब त्यो साधन धेरै तरिकाका छन्। अब त्यो साधन प्रक्रिया अगाडि गएर स्वयं शिवले नै आफै बताउनु भएको छ। यहाँ यो कथाको प्रसङ्गमा अगाडि गएर स्वयं शिवले नै यो साधनको प्रक्रिया यहाँ बताउनु भएको छ। यो भोलि पर्सिको प्रसङ्गमा आउँछ। यो सार संक्षेपमा मैले तिमीहरूलाई हजुरहरूलाई बताउँदैछु। ब्रह्माजीले भन्नुहुन्छ ती षट्कुलीन मुनिहरूलाई मैले साधन सम्बन्धी कुरालाई बताउँदछु। यो कानले श्रोत्रेण श्रवणं तस्य वचसा कीर्तनम तथा। भगवानलाई हृदयमा लैजाने खाले बाटा तिनटा छन् रे। कुन कुन बाटो लैजाने हृदयमा? एउटा कानको बाटो, एउटा आँखाको बाटो, एउटा मुखको बाटो। कसरी लैजाने त? आँखाको बाटो प्रभुको मूर्तिको दर्शन गरेर, कानको बाटो प्रभुका कथा सुनेर, मुखको बाटो प्रभुको नाम जपेर। अब यी तिनटा बाटाबाट हृदयमा हामीले जस्तो लैजान्छौँ त्यही बस्छ हृदयभित्र। भगवान मात्रै होइन, हामीले नराम्रा नराम्रा कुरा सुन्ने गऱ्यौँ भने त्यही नराम्रो हृदयमा जान्छ। कसै कसैले खुसुक्काएर त्यही कानमा फलानाले तँलाई त यसो भन्थ्यो नि त भन्ने हो भने भित्र को जान्छ? राग जान्न त। यसैले नै त्यो कानबाट भगवानका कथा सुनेर, आँखाबाट प्रभुको दिव्य त्यो मूर्तिको दर्शन गरेर, मुखबाट प्रभुको नाम जपेर परमात्मालाई खुसी गराउन सकिन्छ। यहाँ यही भन्नुहुन्छ ब्रह्माजीले षट्कुलीन मुनिहरूलाई, श्रोत्रेण श्रवणं तस्य वचसा कीर्तनं तथा। कानले कथा सुन, वचनले प्रभुको कीर्तन गर, मनसा मननम तस्य, यो मनद्वारा मनन गर, भगवान कस्तो हुनुहुन्छ, कथा त सुनियो, यो कथाले भनेको हो कि होइन भनेर विचार गर, मनन गर, मनद्वारा मनन गर। यसैलाई महासाधन उच्यते। साध्य हो शिव, साधन हो भगवानको पूजा, भगवानको आराधना। कानले भगवानको कथा सुन्नु, आँखाले भगवानको मूर्तिको दर्शन गर्नु, मनले प्रभुको मनन गर्नु, यो महासाधन उच्यते। श्रोतव्य कृतितव्यश्च मन्तव्यश्च महेश्वरः। हे ऋषि हो, श्रोतव्य शिव सम्बन्धी गाथा सुन, कीर्तितव्यश्च कीर्तन गर। त्यसैले श्रोतव्य भगवानका कथा सुन, भगवानका कुरा सुन, शास्त्रका कुरा सुन, शिवपुराण सुन, भागवत सुन, वेदान्त सुन। ती दुनियाँका असत्य कुराहरू सुनेर हृदयलाई कलुषित नबनाऊ। शिवपुराणको आशय, हृदय कलुषित बनायो भने तिमी नरकतिर जान सक्छौ। हृदयलाई फराकिलो बनाऊ, हृदयभित्र त्यो प्रभुको दर्शन गर। यदि तिमीले असत्य कुराहरू सुन्ने बानी पार्यौ भने हृदयमा असत्य तत्त्व नै जम्मा हुन्छ। यदि तिमीले शास्त्रीय कुरा सुन्ने गर्यौ भने तिम्रो हृदयभित्र त्यही शिवको दर्शन हुन्छ, त्यही ब्रह्मको दर्शन हुन्छ, परमात्माको दर्शन हुन्छ। यसैले श्रोतव्य भगवान अरू शास्त्रीय कुरा सुन्ने गर। आज मात्रै होइन यो भनेको, ऐपछि पनि यही यज्ञ लाउँदा कथा सुन्ने मात्रै भन्न खोजेको होइन यो। ऐपछि पनि हाम्रो दिनचर्या यसरी बिताऊ। हाम्रो दिनचर्या गतिला कुरा सुनेर हाम्रो दिनचर्या व्यतीत गर्नुपर्छ। क्या हुन् क्या हुन् ती कचडा कुरा सुन्यो, यता सुन्यो, पछि केही पनि छैन, हात लायो केही पनि छैन, रित्तै। जिन्दगीभरि बेफुर्सती बन्यो, जिन्दगीभरि कुरा भन्यो सुन्यो, आखिरमा जाने बेलामा केही पनि छैन। असली घर छ अन्तै खाली रित्तै छ अहिले। अब उस घरमा गई बस्नु पर्नेछ तैँले, उही पनि यहीका झैँ भोक लाग्नेछ भाइ। शिव शिव पछि खाने के छ तेरो कमाई। असली घर अन्यत्रै छ हाम्रो पनि, उहीँ जाने हो। चिन्नुहोस् घर कहाँ हो? यहाँ त केही दिन बास बसेको हो, बास बसेका जति कोही गइसके, अब पालो अरूको पनि आउँदैछ, हाम्रो नि आउने होला। यसैले नै उहाँ जाँदाखेरि पनि त यहीँ जस्तै भोक लाग्ने होला नि त, केही खान त पर्ने होला, लैजाने जात राखियो छ त, उहाँ लगेर जाने कहाँ?
राख्ने भनेको पनि कहिले।
यहाँ भन्नुहुन्छ गतिला कुरा सुन, ऐपछि पनि हिँड्दा बस्दा जतिखेर पनि सत्सङ्ग गर्ने बानी सिक।
आफू दुई चारजना भइयो भने पनि बसेर सत र असत सम्बन्धी चर्चा गर, परमात्मा र जगत सम्बन्धी चर्चा गर। परमात्माको स्वरूप कस्तो छ, जगतको स्वरूप कस्तो छ, यही चर्चा गर्ने बानी गर। अनि कीर्तन गर, प्रभुका गुणानुवाद गाउ, हृदयमा सम्झ, हे प्रभु, हे दीन दयाल, हे भक्त वत्सल परमात्मा, मैले संसारमा यति गर्छु उति गर्छु भनेर भन्छु, तर मैले गरेर बन्दैन यदि हजुरले साथ नदिने हो भने। हामीले त के के गर्न खोजेका थियौँ के के, तर उसले दिनुपर्छ। यसरी प्रभुलाई सम्झ, प्रभुको कीर्तन गर अनि भगवानलाई को मनन गर। भक्तहरूप्रति प्रभुले के के गर्नुभयो यी आदि कुराहरू सम्झ। स्वयं महेश्वरलाई इति श्रुति प्रमाणम नः, यो कसैले भनेको होइन, वेद प्रमाण हो। वेदले हामीलाई यही उद्घोष गरेको छ, साधनेना मुना परम। यही साधनद्वारा नै जीवले परम गति प्राप्त गर्न सक्दछ। साध्यम व्रजत सर्वार्थ साधनैक परायण। साधना नगरिकन साध्य वस्तु भेटिँदैन, नपकाएसम्म भात खान पाइँदैन। अब बसेर कुरा गरेर भात खान पाइन्छ? त्यस्तै नै त्यो साधना नगरेसम्म हृदय शुद्ध हुँदैन, शुद्ध नभएसम्म प्रभुलाई देख्न सकिँदैन। यसैले साधना गर, त्यही साधना गर्दा गर्दै साध्य वस्तु प्रभुलाई प्राप्त गर्न सकिन्छ। बिना साधना हुँदैन। अल्छीले भगवानलाई भेट्टाउन सक्दैन भन्नुहुन्छ। कुरा गर्न त निकै जाँगरिलो, अरू कुरा गर्न, साधना सम्बन्धी कुरा गर्न अल्छी खाले। त्यस्तो खालेले त्यो शिव तत्त्वलाई, त्यो शिव स्वरूपलाई प्राप्त गर्न सक्दैन। यसैले नै त्यो शिव प्राप्तिको लागि हामी सबैले साधना गर्नुपर्छ।